धेरै स्टुडेन्टहरूले हामीलाई सोध्नुहुन्छ खरिदार र सुब्बाको बारेमा भनिदिनुहोस् न भनेर है। आजको यस भिडियोमा मैले तपाईँहरूलाई, तपाईँ यदि लोकसेवाको जागिर खाने सोच्नु भएको छ र तपाईँ मात्र +2 पास गर्नुभएको छ र तपाईँलाई अब सरकारी जागिर खानु मन छ, सरकारी जागिर हुनु मन छ र देश र जनताको सेवा गर्नु मन छ भने खरिदार र सुब्बाको बारेमा चाहिँ डिटेलमा मैले यो भिडियोमा इन्फर्मेसन दिनेवाला छु है। सो सुरुमा चाहिँ मैले सुब्बाको बारेमा भन्छु, त्यसपछि खरिदारको बारेमा भन्छु है। सुब्बा भनेको चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीको चाहिँ पद हो, जसलाई चाहिँ तपाईँले सङ्घीय लोकसेवाले, काठमाडौँको जुन सङ्घको लोकसेवाको कार्यालय छ नि, त्यो कार्यालयले विज्ञापन गर्यो भने चाहिँ सुब्बा भनेर भ्याकेन्सी गराउँछ भने प्रदेशहरू सातवटै प्रदेश अन्तर्गतको तपाईँको चाहिँ लोकसेवा आयोगहरूले विज्ञापन खुलाउँदा चाहिँ पाँचौँ तहको सहायक, वरिष्ठ सहायक प्रशासन अथवा लेखा भनेर खुलाउँछ है। अब नायब सुब्बाको पनि विभिन्न स्ट्रिमहरू हुन्छ, फ्याकल्टीहरू हुन्छ भनेर बुझ्दा हुन्छ तपाईँले। के के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एउटा प्रशासन हुन्छ। प्रशासनतर्फ चाहिँ तपाईँले जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने पाउनुहुन्छ। तपाईँको उमेर मात्र 18 वर्ष पुरा भएको र पुरुषको हकमा 35 वर्ष ननागेको हुनु पर्यो र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो है। र तपाईँले जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने पाउनुहुन्छ। तपाईँ ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ भने त तपाईँले पाउनु हुने नै भयो है। सो अहिले पनि भ्याकेन्सीहरू खुलिरहेको छ, सङ्घीय लोकसेवाले नायब सुब्बाको खुलाइरहेको छ, यही 20 गतेसम्म छ माघको। त्यसै गरी चाहिँ प्रदेशहरूले जस्तो मधेस प्रदेशले, त्यसै गरी चाहिँ बागमती प्रदेशले, लुम्बिनी प्रदेशले पनि खुलाइरहेको छ, अहिले खुलाइरहेको छ। त्यसै गरी चाहिँ गण्डकी प्रदेश र कोशी प्रदेशले चाहिँ खुलाएर सकिसक्यो र सङ्घीय लोकसेवाले पनि नायब सुब्बाको खुलाइरहेको छ। तपाईँले फर्म भर्नुभएको छैन भने अनलाइनबाट फर्म भर्नु मिल्छ, भर्नु होला है। अब सङ्घीय नायब सुब्बा र प्रदेशको नायब सुब्बा भनेको चाहिँ के हो त, के फरक हुन्छ, कस्तो हुन्छ इक्जाम प्याटर्न भन्दाखेरि सुरुमा म इक्जाम प्याटर्नको कुरा गर्छु है। तपाईँको सिलेक्सन प्रोसेस भनेको सङ्घले खुलाए पनि प्रदेशले खुलाए पनि एउटै हो। तपाईँले अनलाइनबाट फर्म भर्ने हो र तिनवटा इक्जाम हुन्छ। तिनवटा इक्जाम भनेको फर्स्ट पेपरमा जीके र आइक्यू हुन्छ, त्यसमा चाहिँ सबै मल्टिपल चोइस क्वेसनहरू, एमसिक्यू क्वेसनहरू सोधिन्छ। त्यसै गरी सेकेन्ड पेपरमा तपाईँको चाहिँ थ्योरी हुन्छ है, जहाँ चाहिँ समसामयिक ज्ञानसँग सम्बन्धित, सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित हुन्छ है, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सेकेन्ड पेपरमा हुन्छ थ्योरी। त्यसपछि थर्ड पेपरमा चाहिँ सेवा सम्बन्धी, सेवा सम्बन्धी भनेको तपाईँले प्रशासन रोज्नुहुन्छ भने प्रशासनसँग सम्बन्धित, लेखा रोज्नुहुन्छ भने एकाउन्टसँग सम्बन्धित, राजस्व रोज्नुहुन्छ भने रेभिन्यूसँग सम्बन्धित, त्यसै गरी चाहिँ तपाईँले परराष्ट्र रोज्नुहुन्छ भने इन्टरनेसनल एफेयरहरूसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ टपिकहरू हुन्छ, त्यही टपिकमा तपाईँले पढ्ने हो है। त्यसै गरी न्याय रोज्नुहुन्छ भने कानुनसँग सम्बन्धित हुन्छ। तपाईँ त्यो सम्बन्धित विषयमा +2 पास गरेको हुनु पर्यो। प्रशासनको लागि जुनसुकै विषय लिएर पनि तपाईँ चाहिँ पास भएको भए भयो। पछि चाहिँ अब यो बढुवा हुँदै गएर शाखा अधिकृत, उपसचिव, सहसचिव भएर सिडिओ हुने जिल्लाको भनेको चाहिँ प्रशासन सेवाबाट छिर्ने नायब सुब्बा, खरिदारहरू, अधिकृतहरू हो है, बढुवा हुँदै गइसकेपछि। त्यसै गरी अब प्रदेशतर्फको खुल्छ। पहिला सुरु पोस्टिङ हुने कार्यालय पनि भन्छु है म। सङ्घीय लोकसेवाको नायब सुब्बामा तपाईँले नाम निकाल्नुभयो भने चाहिँ तपाईँको पोस्टिङ हुने कार्यालय भनेको सङ्घीय सरकारको मातहत रहेका कार्यालयहरू, जस्तो ठुला ठुला कार्यालयहरू हुन्छ नि जिल्लामा, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, भन्सार कार्यालय, हुलाक कार्यालय, यातायात कार्यालयहरू र सङ्घीय सरकारको मातहतको मन्त्रालय अन्तर्गतका मातहतका कार्यालयहरूमा तपाईँको पोस्टिङ हुने हो भने अब प्रदेशले खुलाएको हुन्छ, अहिले पनि खुलाइरहेको छ, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेशले पाँचौँ तह भनेर हो, त्यसमा नाम निकाल्नुभयो भने चाहिँ तपाईँले प्रदेश सरकारको मातहतको कार्यालयहरू, गाउँपालिका, त्यो प्रदेशभित्रको गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरूमा तपाईँको पोस्टिङ हुने हो। र तपाईँले चाहिँ त्यही कार्यालयहरूमा जाँदा काम गरिरहेको सरकारी कर्मचारीहरू देख्नु भएको छ नि, हो उहाँहरू नै हो पाँचौँ तहको सुब्बा भनेको। त्यसै गरी छैटौँ तह, सातौँ तहको अधिकृतहरू भनेको उहाँ नै हो। त्यसै गरी चाहिँ अब तपाईँको सरुवा भनेको सङ्घमा तपाईँले नाम निकाल्नुभयो भने नेपालको 77वटै जिल्लामा गएर तपाईँले काम गर्ने अवसर पाउनुहुन्छ भने प्रदेशमा तपाईँले नाम निकाल्नुभयो भने त्यो प्रदेशभित्रको जिल्लामा भित्र मात्रै तपाईँको चाहिँ सरुवा हुने हो है। यो कुरा बुझ्नु पऱ्यो तपाईँले। अन्त गएर म जागिर खान्छु भनेर पाइएन। जस्तो लुम्बिनी प्रदेशमा तपाईँले फर्म भर्नुभयो भने लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन्? 12वटा जिल्ला छन्। त्यही 12वटा जिल्लामा मात्रै तपाईँले चाहिँ जिन्दगीभरि जागिर खाने हो, यो कुरा बुझ्नु पऱ्यो है। त्यसपछि अब म खरिदारको बारेमा चर्चा गर्छु। खरिदारको लागि चाहिँ तपाईँको मिनिमम योग्यता भनेको एसई पास हो, एसएलसी पास, र तपाईँको उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पऱ्यो पुरुषको हकमा र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पऱ्यो। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ तपाईँ +2 पास हुनुहुन्छ, ब्याचलर मास्टर पास हुनुहुन्छ भने पनि तपाईँले भिड्न मिल्यो। सङ्घीय खरिदारको विज्ञापन चाहिँ अब फागुनको अन्तिम बुधबार खुल्दैछ। तपाईँले तयारी अहिलेसम्म पनि सुरु गर्नु भएको छैन भने तयारी अब सुरु गरिहाल्नुहोस् है। त्यसै गरी चाहिँ अब तपाईँको प्रदेशतर्फ पनि तपाईँको चौथो तहको विज्ञापनहरू अब खुल्ने क्रममा छ।
चौथो तह भनेर खुल्यो भने चाहिँ तपाईँको एसईई पास सबैले पाउँछ, प्लस टू पास सबैले पाउँछ, ब्याचलर पास सबैले पाउँछ र सजिलो हुन्छ, नायब सुब्बाभन्दा हल्का सजिलो हुन्छ। त्यस कारण तपाईँ फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ भने खरिदारको तयारी गर्दा पनि बेस्ट हुन्छ है। अब तपाईँको सङ्घीय लोकसेवाले खुलाएको भ्याकेन्सीमा तपाईँ जोइन गरेर नाम निकाल्नु भयो भने त्यही सङ्घीय सरकारको मातहतको कार्यालयहरूमा, त्यसै गरी प्रदेश सरकारकोले खुलाएको, प्रदेश लोकसेवाले खुलाएको विज्ञापनमा तपाईँले इक्जाम दिएर नाम निकाल्नु भयो भने त्यही प्रदेश अन्तर्गतको गाउँपालिका, नगरपालिका र वडा कार्यालयहरूमा पोस्टिङ हुने हो। यति हो फरक। अब तपाईँले चाहिँ त्यसको पनि प्रोसेस सेम हो। फर्स्ट पेपरमा जिके आइक्यू हुन्छ। फर्स्ट पेपर पास गरिसकेपछि तपाईँले सेकेन्ड पेपरको इक्जाम दिन पाउनुहुन्छ। सेकेन्ड पेपरमा अफिस म्यानेजमेन्ट भन्ने हुन्छ र थर्ड पेपरमा तपाईँको सेवा समूहसँग सम्बन्धित भनेर हुन्छ। यसको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड पेपर सजिलो हुन्छ, खासै गाह्रो हुँदैन। हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ खरिदार सुब्बा दुइटैको। जेको पढे पनि फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै हामीले फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको अनलाइन क्लास गराइदिन्छौँ। तपाईँलाई पिडिएफ नोट्सहरू दिन्छौँ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। लाइभ क्लास चाहिँ बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जामसम्मै पढ्न पाउनुहुन्छ है। पिडिएफ नोट्सहरू चाहिएछ भने पनि हामीलाई मेसेज गर्नुहोला, क्लास पढ्नु मन छ भने पनि हामीलाई मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.